उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
यदि स्नान गरेको भरमा भगवत चरण पाउने हो भनेदेखि माछा त सधैँभरि पानीमै बस्छ, ठन्डी पानीमा। माछाले भगवान्लाई पाउनु पर्ने हो, होइन नि? सो यस प्रकार हुँदैन। कृष्ण कन्सियसनेस चाहिँ हुनुपर्छ, हामीले भगवान्को नामै जपेको हुनुपर्छ। त यो जति पनि यो जुन हाम्रा स्नान गर्ने बिहान अनि त्यसपछि व्रत गर्ने एकादशी, यी सारा जति पनि तपस्याहरू छन् यिनले चाहिँ हामीहरूको सत्वगुणको वृद्धि गर्दछन् र हामीहरूलाई भगवान्को भक्ति गर्नलाई हामीलाई अझ बल मिल्दछ, प्रेरणा मिल्दछ। हेर्नुहोस् त एकचोटिको घटना म तपाईँहरूलाई सुनाउन जाँदैछु चैतन्य चरितामृतबाट। भगवान श्री चैतन्य महाप्रभु, श्री नित्यानन्द प्रभु लगायतका भगवत पार्षदहरू त्यस समयमा श्रीवास पण्डितको घरमा रात्रिकालीन कीर्तन गर्ने गर्नुहुन्थ्यो र कीर्तनमा एकदम भाव विभोर भएर सम्पूर्ण भक्त नृत्य गर्नुहुन्थ्यो, हैन? रातभरि हेर्नुहोस् है, एकदम एक्स्टासीमा कीर्तन गर्ने गर्नुहुन्थ्यो। त भगवान श्री चैतन्य महाप्रभु स्वयंले श्रीवास पण्डितको जुन घरको ढोका छ, गेट छ, सबै बन्द गरिदिनुहुन्थ्यो ताकि बाहिरबाट ईर्ष्यालु नास्तिकहरू नआउन्। भगवान एकदमै ईर्ष्यालु नास्तिकहरू चाहिँ एकदम कडा हुनुहुन्थ्यो कृष्ण, हेर्नुहोस् है। त उहाँ आफैले ढोका लगाइदिनुहुन्थ्यो ताकि बाहिरबाट कोही पनि नास्तिक ईर्ष्यालुहरू नआउन्। अनि भित्र भने एकदमै कीर्तन भजन नाच गान रातभरि भक्तहरूको साथमा। अनि बाहिर बाहिर जो व्यक्तिहरू ईर्ष्यालुहरू नास्तिकहरू भित्र आउन पाउँदैनथे, अनि तिनीहरू चाहिँ बाहिर बाहिर गेटमा बसेर अथवा गाउँठाउँमा चाहिँ एकदमै पिट्दै हिँड्थे, ए कुरा काट्दै हिँड्थे, है रातभरि के के गरेर बसेको तिनीहरू, भन्नलाई भजन कीर्तन गरेको भन्छन् तर भित्र के के गरेर लगाएर बसिरहेको हो कि के के गरेर बसिरहेको हो भनेर पुरा कुरा काट्थे। ए यो निमाईले पुरै गाउँलाई नै बर्बाद पार्ने भयो। चैतन्य महाप्रभुलाई निमाई पनि भनिन्छ, किन उहाँ निमको जुन फेदी छ, निमको रुखमुनि उहाँ प्रकट हुनुभएको थियो, त्यही भएर उहाँलाई निमाई पनि भनिन्छ। ए निमाईले पुरै गाउँ बर्बाद पार्ने भयो, ए कलियुगमा को नै शुद्ध वैष्णव हुन्छन् र, ए यिनीहरू सब देखाउवा गर्न देखावटीहरू, यिनीहरू सब ढोङ्गीहरू, हैन? आजकल पनि यस्ता मानिसहरू हुन्छन्, हैन? तर जसले यो संसारमा निन्दा गरेर बस्नेको कुनै मार्केट कमी छैन कि, निन्दकहरूले जहाँ पनि मार्केट पाउँछन्। अनि भन्थे है पेट पाल्नको लागि गरेका यिनीहरूले, है यिनीहरूलाई खुट्टामा बाँधेर चाहिँ पानीमा फालिदिउँ त ल, अनि यिनीहरूको कृष्णले कसरी आएर चाहिँ बचाउन सक्छन्, हात खुट्टा बाँधेर यिनीलाई पानीमा फालिदिउँ, हैन? यस्तै यस्तै किसिमले चाहिँ मानिसहरू भक्तहरूको निन्दा गर्दथे, हैन? त अनेक किसिमका मानिसहरूले श्रीवास पण्डितलाई गएर ओहो श्रीवास प्रभु हामीलाई भित्र आउने मौका दिनुहोस् न, हामी पनि हेर्न चाहन्छौँ कतिको रमाइलो हुन्छ, नाचगान भइरहेको हुन्छ अरे पुरा रातभरि, चैतन्य महाप्रभु एकचोटि हामीलाई पनि मौका दिनुहोस् न। त चैतन्य महाप्रभु एकदम कडा हुनुहुन्थ्यो। चैतन्य महाप्रभु जो नास्तिक छन्, जो अश्रद्धालु छन्, भक्त नै, कृष्णको भक्त नै हुनुपर्छ, भक्त नै हुनुपर्छ, भक्तलाई मात्र एलाउ गर्नुहुन्थ्यो, अरू कसैलाई एलाउ गर्नुहुन्न थियो। त एकचोटिको कुरा के हो भने एक शुद्ध ब्राह्मण ब्रह्मचारी श्रीवास पण्डितको घरमा आउनुभयो र श्रीवास प्रभुलाई निवेदन गर्नुभयो, हे श्रीवासजी, हजुरको घरमा त एकदमै रमाइलो भजन कीर्तन हुन्छ रे रात रातभरि, मलाई पनि एकचोटि दर्शन गराउन सक्नुहुन्छ? त ब्रह्मचारीले यस प्रकार श्रीवास पण्डितलाई अनुरोध गर्नुभएपछि अब यसो हेर्नुहुन्छ श्रीवास पण्डितले, ब्रह्मचारी हुनुहुन्छ अनि ब्राह्मण पनि हुनुहुन्छ त्यसमा पनि, अनि फेरि अचम्मको कुरा ती ब्रह्मचारीले जीवनभर केवल दुध मात्रै पिउनुहुन्छ, अरू केही पनि खानुहुन्न। श्रीवास पण्डितले यसो विचार गर्नुभयो, कति शुद्ध, दुध मात्र पिउनुहुन्छ, अरू केही पनि खानुहुन्न, अनि ब्रह्मचारी हुनुहुन्छ, नैष्ठिक ब्रह्मचारी, हैन, अनि ब्राह्मण, अनि शुद्ध एकदमै तेजस्वी हुनुहुन्छ, हैन, उहाँलाई त पसाउनु पर्छ। तर चैतन्य महाप्रभु एकदम कडा हुनुहुन्थ्यो, डर थियो उहाँलाई श्रीवास पण्डितलाई भित्रभित्र, अरे भगवान फेरि सर्वज्ञ हुनुहुन्छ, उहाँलाई त सब कुरा थाहा हुन्छ, फेरि पछि थाहा भएर चाहिँ फेरि मलाई चाहिँ भगवान्ले कारवाही गर्नुभयो भने, रिसाउनु भयो भने भन्ने, तैपनि अब ठिकै छ, अब ब्रह्मचारी हुनुहुन्छ, अब ठिक छ, ठिक छ, हुन्छ, तर भगवान्को अगाडि नपर्नु होला ब्रह्मचारीज्यू, हजुर चाहिँ लुकेर हेर्नु होला, लुकेर कीर्तन हेर्नुहोस्, हुन्छ हुन्छ हुन्छ, म कुनै ठाउँमा लुक्ने व्यवस्था गर्छु, बस म एक रातको लागि मात्र म यसो दर्शन गरौँ भनेर, खासमा अरू केही होइन। तब त्यसपछि के हुन्छ, श्रीवास पण्डितले ती ब्रह्मचारीलाई भित्र लानुहुन्छ। रात्रिकालको समय भयो, महाप्रभु आउनुभयो, पार्षदगणहरू, नित्यानन्द प्रभु, सारा भक्तजन एकत्रित हुनुभयो र अब कीर्तन हुन थाल्यो। प्रभु एकदमै भाव विभोर भएर कृष्ण प्रेममा चुर्लुममा डुबेर सारा भक्तवृन्द कृष्ण प्रेममा उहाँहरू सब समाहित हुनुहुन्थ्यो। कीर्तन दिव्य ध्वनि गुन्जायमान भइरहेको थियो, हैन, एकदम कीर्तन रस प्रवाह भइरहेको थियो, एकदमै आनन्द, हैन, साक्षात् भगवान। त ब्रह्मचारीले यो दृश्य हेरिरहनु भएको थियो अनि भगवानले कीर्तन गरिरहनु भएको थियो। कीर्तनको मध्यमा भगवानले कीर्तन रोक्नुभयो अनि श्रीवास पण्डितलाई बोलाउनु भयो, श्रीवास यहाँ आऊ त। श्रीवास पण्डित भगवानको निकट जानुभयो। श्रीवास पण्डितलाई भगवानले भन्नुभयो, श्रीवास, मलाई आज कीर्तनमा हिजो अस्तिको जस्तो आनन्द लागिरहेको छैन, कस्तो कस्तो लागिरहेछ। मलाई लाग्छ जरुर यो घरमा आज कोही त्यस्तो अयोग्य व्यक्ति, अश्रद्धालु व्यक्ति हुनुपर्दछ, एकचोटि चेक गर त कोही हुनुहुन्छ कि भनेर। जब भगवानले यो भन्नुभयो, श्रीवास पण्डित त आत्तिनुभयो, प्रभु। अनि उहाँले अब भक्त हुनुहुन्छ, उहाँले कुनै पनि ढाँट्न चाहनु भएन भगवानलाई, प्रभु नास्तिक हुनुहुन्न, अश्रद्धालु हुनुहुन्न, राम्रै मान्छे हुनुहुन्छ, राम्रै मान्छे। अनि भगवानले भन्नु, को हुनुहुन्छ? अनि श्रीवास पण्डितले भन्नुहुन्छ, एकजना ब्रह्मचारी, शुद्ध ब्रह्मचारी, एकदम ब्राह्मण ब्रह्मचारी हुनुहुन्छ, अनि दुध मात्र खाने ब्रह्मचारी हुनुहुन्छ, अरू केही पनि खानुहुन्न, अनि नास्तिक त्यस्तो आसुरिक मान्छे छैनन् प्रभुजी। अनि त्यसपछि चैतन्य महाप्रभुले श्रीवास पण्डित, तुरुन्त त्यो ब्रह्मचारीलाई मेरो अगाडि उपस्थित गराऊ, तुरुन्त, को त्यो ब्रह्मचारी? त्यसपछि श्रीवास पण्डित डराई डराइकन त्यो ब्रह्मचारीकोमा जानुहुन्छ र ब्रह्मचारीलाई चैतन्य महाप्रभुको अगाडि उपस्थित गराउनुहुन्छ। अनि त्यसपछि चैतन्य महाप्रभुले ती ब्रह्मचारीलाई भन्नुहुन्छ, तिमी किन यहाँ आएको, के को लागि यहाँ आएको? अनि ती ब्रह्मचारीले, प्रभु बस हजुरको यो जुन कीर्तन, हजुरको जुन कृष्ण प्रेम, यो देखेर बडो आनन्द लाग्यो, बडो अहिलेसम्म यस्तो आनन्द कहिले पनि आएन। यस प्रकार ती ब्रह्मचारीले चैतन्य महाप्रभुलाई भने। निष्ठावान थिए, श्रद्धालु थिए ती ब्रह्मचारी, अरू जस्तो नास्तिक थिएनन्, हैन। अनि यो भनेर त्यसपछि ब्रह्मचारी हिँड्न लागे। अनि त्यही बेलामा चैतन्य महाप्रभुले श्रीवास पण्डितलाई भन्नुभयो, श्रीवास, श्रीवास, कसैले दुध पिएको भरमा मेरो दर्शन गर्न सक्दछ? कसैले तपस्या गरेको भरमा मेरो दर्शन गर्न सक्दछ? हैन? के तिमीलाई लाग्छ कि दुध मात्र पिउनेले मलाई पाउन सक्छ? यो सम्भव छ? प्रभु श्रीवास पण्डित हात जोडेर बसिरहनु भएको छ। हेर श्रीवास, यदि कुकुरको मासु खाने नीच जातको चण्डाल छ, तर यदि ऊ इमान्दारितापूर्वक मेरो चरण कमलमा पूर्ण रूपले समर्पित भएको छ भने म उसलाई स्वीकार गर्छु। पतितभन्दा पतितलाई पनि म स्वीकार गर्न तयार छु, यदि उनीहरू मेरो चरण कमलमा आउन तयार छन् भने। हेर त ती गोपिनीहरूले कसरी भगवानलाई सजिलै प्राप्त गर्नुभयो। के ती गोपिनीहरूले तपस्या गर्नुभयो? के ती गोपिनीहरू दुध मात्र पिउनुहुन्थ्यो? हैन? के ती गोपिनीहरू त्रिवेदी चतुर्वेदी हुन्? के ती गोपिनीहरू विद्वान पण्डितहरू हुन्? होइन श्रीवास, मलाई यो संसारी पण्डित्याई, संसारी तपस्या, दुध मात्र खाने, फल मात्र खाने, हैन, यो कुराले मलाई कृष्णको चरण प्राप्त गर्न सकिन्न। राधा कृष्णको चरण असम्भव, हैन। राधा कृष्णको चरण त केवल शुद्ध भक्ति र प्रेमबाट मात्रै प्राप्त गर्न सकिन्छ, संसारी तपस्याले कदापि प्राप्त गर्न सकिँदैन, हैन। त यस प्रकार श्रीवास पण्डितलाई भगवानले के भन्नुभयो, यस प्रकार बताउनु भयो। अनि ब्रह्मचारी श्रीवास पण्डितको घरबाट आफ्नो आश्रमतिर जाँदै हुनुहुन्थ्यो। चैतन्य महाप्रभु अन्तर्यामी परमात्मा हुनुहुन्थ्यो। ब्रह्मचारीको मनमा भगवानप्रति श्रद्धा छ, यो कुरा चैतन्य महाप्रभुले थाहा पाउनुभयो। त्यसपछि चैतन्य महाप्रभुले ती जो ब्रह्मचारीलाई फिर्ता बोलाउनु भयो र त्यसपछि ती ब्रह्मचारीलाई आदेश दिनुभयो, हेर बाबु, मानव जीवनको मुख्य लक्ष्य भनेको राधा कृष्णको चरण पाउनु हो र राधा कृष्णको चरण केवल भक्ति प्रेम यसले मात्र प्राप्त गर्न सकिन्छ। त्यसकारण तिमी अब यो निरर्थक तपस्या गर्न छोडिदेऊ, यो दुध मात्र खाएर बस्ने, फल मात्र खाने, अब यो तपस्या छोडिदेऊ। तिमीले भगवानको नाम जप, वैष्णव भक्तहरूको सेवामा लाग, यस प्रकार तिमीले भगवत चरण प्राप्त गर्न सक्दछौ। जब भगवानले यस प्रकार उपदेश दिनुभयो, ती ब्रह्मचारी अत्यन्त प्रसन्न भए, अत्यन्त खुसी भए, तपस्वी थिए, त भगवानको वाणी उनले फलो गरे र उनी कृष्णको भक्त बने, राधा कृष्णको, हैन। त संसारी तपस्याले स्नान गरेर, चिसो पानीले, फल मात्र खाएर, दुध मात्र खाएर, छातीमा जमरा उमारेर, यो गरेर त्यो गरेर, अथवा जमिन मुनि भूमिगत तपस्या गरेर बसेर, हैन, कत्रा कत्रा महान महान ऋषि सन्तहरूले करोड वर्ष कति कति तपस्या गरेर त भगवान् श्रीकृष्णको चरण प्राप्त गर्न सक्नुभएको हुँदैन। पन्थास्तु कोटि शतवत्सर सम्प्रगम्यो, ब्रह्माजी त्यही बताउनुहुन्छ, हैन। योगीहरू, ध्यानीहरू मनको स्पिडमा भगवानको चरणको दर्शन गर्न चाहन्छन्, मनको स्पिडमा। हेर्नुहोस् है, करोडौँ वर्षसम्म त्यो पनि, तर पनि उनीहरूले कृष्णको चरण कमलको जुन औँला छ त्यो औँलाको टुप्पो पनि दर्शन गर्न सक्दैनन्। करोड वर्ष यदि उनीहरू मनको स्पिडमा ट्राभल गरे भने पनि ब्रह्मसंहितामा बताइएको छ, पन्थास्तु कोटि शतवत्सर सम्प्रगम्यो, कोटि करोड करोड वर्षसम्म उनीहरू ट्राभल गरून् मनको स्पिडमा, ध्यानी तपस्वीहरू, उनीहरूले कृष्णको चरण कमलको बुढी औँलाको टुप्पो पनि दर्शन गर्न सक्दैनन्, हैन। त हामीसँग त्यो क्यापासिटी छ त्यो तपस्या गर्ने, त्यो ध्यान गर्न सक्ने? सत्ययुगमा 40,000 50,000 वर्ष ध्यान गर्न सक्ने क्यापासिटी हुन्थ्यो अरे, त अहिले सम्भव छ? No, never. So कलियुगको लागि केवल हरिकीर्तन, हैन। कृतय ध्यातो विष्णुम त्रेतायाम यजतो मखै द्वापरे परिचर्ययम कलौ तदहरि कीर्तनम। सत्ययुगमा तपस्या गर्नु, त्रेतायुगमा यज्ञ गर्नु, द्वापर युगमा पूजन गर्नु मन्दिरमा, कलियुगमा हरि कीर्तन गर्नु, कृष्णको नाम सङ्कीर्तन, युगल नामको कीर्तन गर्नु। यो बस अहोरात्र नाम जपौँ, कीर्तन गरौँ। भक्ति र प्रेमद्वारा मात्रै हाम्रा प्रिय प्रीतम राधारानीको चरण प्राप्त गर्न सकिन्छ, श्यामज्यूको चरण प्राप्त गर्न सकिन्छ, अरू कुनै उपायले सकिन्न। त यो कलियुगको विशेष वरदान, हैन। राधे राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।